नमस्ते। आज हामी हार्ट टचिङ लाइन्स च्यानलबाट लिएका केही भावनात्मक पंक्तिहरूमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यी पंक्तिहरू साँच्चै मन छुने खालका छन्, खास गरी त्यो सुनसान रातमा आउने यादहरूको बारेमा।
हो नि, हाम्रो उद्देश्य पनि त्यही हो। यी शब्दहरूमा लुकेको जुन भावना छ नि, अनि रातको मौनता र सम्झना बीचको सम्बन्ध, त्यसलाई अलिक खोतल्ने।
एकदम।
जब संसारै सुतेको हुन्छ होइन, त्यस्तो बेला कसैको यादले किन यति धेरै छुन्छ होला मनलाई? आउनुहोस्, यस्तै अनुभव व्यक्त गर्ने शब्दहरूमा अलिकति डुबाउन त।
हुन्छ। रातको समय त अक्सर यस्तै गहिरो भावनाहरूका लागि उर्वर हुन्छ नै। पहिलो पंक्ति नै छ नि, जब सब सुतिसकेका हुन्छन्। यसले केवल बाहिरी शान्ति मात्रै भन्दैन जस्तो लाग्छ मलाई। दिनभरिको त्यो व्यस्तता, कोलाहल सबैबाट मुक्त भएको अवस्था पनि देखाउँछ नि।
हो त, यस्तो बेला मन आफै भित्रतिर फर्किन्छ, होइन र?
ठ्याक्कै। बाहिरी संसार जब शान्त हुन्छ, भित्री संसार चाहिँ अलि बढी सक्रिय भए जस्तो।
हो, मलाई पनि त्यस्तै लाग्छ। दिनका ती जिम्मेवारीहरूले थिचिएका भावनाहरू, कता कता दबिएका यादहरू सायद यही बेला सतहमा आउँछन् कि?
एकदम। मनोवैज्ञानिक हिसाबले हेर्दा पनि रातको त्यो एक्लोपन, त्यो शान्तिले मानिसलाई एक किसिमले आत्मविश्लेषणतिर डोर्याउँछ।
ए।
बाहिरी उत्तेजना कम भएपछि हाम्रो दिमागले पुराना स्मृतिहरू अनि समाधान नभएका भावनाहरूलाई प्रशोधन गर्ने मौका पाउँछ क्यारे। त्यसैले होला सम्झनाहरू यतिखेर झन प्रगाढ, अझ जीवन्त लाग्नु स्वाभाविक हो।
अनि अर्को एउटा सुन्दर बिम्ब छ नि त्यहाँ, चन्द्रमाले आफ्नो उज्यालो ओछ्याएर शान्ति बाँडिरहेकी हुन्छे।
त्यो त साह्रै सुन्दर छ।
यसले दृश्यलाई एकदमै सुन्दर त बनायो, तर मलाई के लाग्छ भने कि यो शान्तिले सम्झनाको पीडालाई अझ गहिरो बनाउँदैन होला र? खै, त्यो एउटा कोणबाट हेर्दा हो। चन्द्रमाको त्यो शीतल प्रकाशले वातावरणलाई शान्त, कोमल बनाउँछ नि।
हो।
जसले गर्दा सम्झनाहरू अझ स्पष्टसँग अनुभव गर्न सकिन्छ। तर यसलाई अर्को तरिकाले पनि हेर्न मिल्छ।
कस्तो? जस्तो चन्द्रमाको त्यो मौन, स्थिर उपस्थिति, त्यो व्यक्तिसँगको सम्बन्धको स्थायित्वको प्रतीक पनि त हुन सक्छ नि।
ए, मतलब भौतिक दूरी भए पनि भावनात्मक निकटता।
हो, त्यस्तै आभास दिने। यो शान्ति उदासी मात्र नभएर एक प्रकारको गहिरो शान्त अनुभूतिको माध्यम पनि बन्न सक्छ।
सम्झनाको कुरा गर्दाखेरि त्यहाँ एउटा सानो विवरण छ नि, तिमी जसको मुस्कान अझै सम्झन्छु। यति सानो कुराले कति ठूलो प्रभाव पार्छ है। किन होला यस्ता स्पेसिफिक न, मतलब अलि विशेष यादहरू यति शक्तिशाली हुने?
किनभने हाम्रो जुन स्मृति प्रणाली छ नि, त्यसले भावनात्मक रूपमा जोडिएका संवेदी विवरणहरूलाई अलि बलियोसँग समात्छ क्यारे।
ए, हो र?
हो, मुस्कान जस्ता दृश्य बिम्बहरूले अनुहार मात्र सम्झाउँदैनन्, त्यससँग जोडिएका भावनाहरू, सायद आवाज, त्यो बेलाको परिस्थिति सबै एकैचोटि मनमा ल्याइदिन्छन्।
हो त नि।
यो अमूर्त सम्झनाभन्दा धेरै शक्तिशाली हुन्छ। तर यहाँनिर सोच्नुपर्ने कुरा के हो भने, के यस्ता जीवन्त यादहरूले सधैँ न्यानोपन मात्र दिन्छन् त?
त्यो पनि हो।
कहिलेकाहीँ तिनै यादहरूले त्यो अनुपस्थितिको पीडालाई झन चर्काउँदैनन् होला र?
हो, त्यो त निकै महत्त्वपूर्ण प्रश्न हो। र यसैसँग जोडेर सायद सबैभन्दा मार्मिक पंक्ति चाहिँ यही होला, तिमी जसको साथ नपाएर पनि म तिमीमै बाँचेको छु।
यो त साँच्चै गहिरो छ।
यो अलि विरोधाभासपूर्ण पनि सुनिन्छ। यसले के सङ्केत गर्छ होला? मतलब भौतिक रूपमा साथ नभएको मान्छेमा बाँच्नु भनेको खासमा के हो त?
यसले त्यो भावनात्मक निर्भरता र गहिरो प्रभावलाई दर्शाउँछ जस्तो लाग्छ। व्यक्ति भौतिक रूपमा टाढा भए पनि उसको विचार, उसको प्रभाव, उसँगका अनुभवहरूले वर्तमान जीवनलाई नै निर्देशित गरिरहेको अवस्था हो। यो एक किसिमले त्यो व्यक्तिको आन्तरीकरण, इन्टर्नलाइजेसन भन्छ नि।
ए।
हो, जहाँ उसको मूल्य, मान्यता वा उसको छवि हाम्रो आफ्नै पहिचानको हिस्सा बन्छ जस्तो। तर यसका पनि दुई पाटा छन् फेरि।
कस्ता?
एकातिर यसले प्रेम र सम्बन्धको शक्ति देखाउँछ, होइन? तर अर्कोतिर कतै यसले वर्तमानमा अगाडि बढ्न बाधा पो पुर्याइरहेको छ कि भन्ने प्रश्न पनि उब्जाउँछ।
हो नि।
के यो सम्झनामा बाँच्नु भनेको विगतप्रतिको मोह मात्र हो वा त्यसले वर्तमानलाई साँच्चै अर्थ दिइरहेको छ? यो सोच्नुपर्ने हुन्छ।
साँच्चै, यी केही पंक्तिहरूले रातको मौनता, त्यो एक्लोपन अनि सम्झनाको जटिल तानाबानालाई निकै सुन्दर तर गहिरो ढङ्गले प्रस्तुत गरेका छन्।
एकदमै।
यसले के देखाउँछ भने मानिस भावनात्मक रूपमा जोडिएका व्यक्तिहरूको अनुपस्थितिमा पनि उनीहरूसँगै एक प्रकारले बाँचिरहेको हुन्छ क्यारे।
निश्चित रूपमा यो रातको एक्लोपनमा अनुभव गरिने सम्झनाको विश्वव्यापी कथा नै हो भन्न मिल्छ। यसले के देखाउँछ भने भौतिक दूरीले भावनात्मक सम्बन्धलाई सधैँ कमजोर बनाउँछ भन्ने छैन, बरु कहिलेकाहीँ त्यसलाई अर्कै रूपमा जीवित राख्छ नि।
हो त।
अनि त्यो एक्लोपनले यस्ता गहिरा भावना र आत्मचिन्तनका लागि ठाउँ बनाइदिन्छ नि।
हाम्रो यो छोटो छलफलले सम्झनाका विभिन्न पत्रहरूलाई अलिकति उघार्ने प्रयास गर्यो जस्तो लाग्यो।
हो।
अन्त्यमा एउटा विचार छोडेर जाउँ न त। हामीले कुरा गर्यौं कि कसरी सम्झनाले मान्छेलाई मनमा जीवित राख्छ, तर सोच्नुपर्ने कुरा यो हो कि यी यादहरूले हामीलाई वर्तमानमा बलियो बनाउँछन् वा कतै विगतमै अल्झाएर पो राख्छन् कि।
यो महत्त्वपूर्ण प्रश्न हो।
यसको सन्तुलन कसरी खोज्ने होला, यो विषयमा सोच्दै गरौँला। आजलाई यति नै।
हस् त।